हेलो विद्यार्थी भाइ बहिनीहरू, के छ खबर तपाईहरुको? आशा छ तपाईहरु स्वस्थ र मस्त हुनुहुन्छ। म पनि स्वस्थ र मस्त छु। त आजको भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ पपुलेसन ग्रोथ, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो। तर भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले एउटा कुरा जानकारी गराइदिउँ। यो यदि तपाई भिडियो हेर्दै हुनुहुन्छ भने पहिला चाहिँ पार्ट 1 भिडियो हेरिहाल्नु, किनकि पार्ट 1 मा म चाहिँ बेसिक लेभलदेखि प्रत्येक फर्मुलाहरू चाहिँ मजाले एक्सप्लेन त्यहाँ गरेको छु र त्यो फर्मुलाहरू मजाले बुझ्नुभयो भने तपाईले सेकेन्ड यो पार्ट पनि मजाले बुझ्नुहुन्छ। तर तपाईले पहिलादेखि नै थाहा छ भने डिरेक्टली तपाईले यो च्याप्टर पनि हेर्दा हुन्छ। अर्को कुरा चाहिँ के छ, तपाईलाई थाहा छ यो च्यानलको मुख्य उद्देश्य चाहिँ के हो, प्रत्येक एसईई दिने विद्यार्थीलाई ए प्लस ल्याउन योग्य बनाउने। त्यसैलाई यो कुरा कसरी सम्भव हुन्छ, जब तपाईले प्रत्येक भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ र यो च्यानलमा चाहिँ प्रत्येक दिन हामी यो भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ। प्रत्येक भिडियो तपाईँ मजाले वाच गर्नुभयो भने तपाईँले एसईईमा चाहिँ ए प्लस ल्याउनबाट कसैले पनि रोक्न सक्दैन। तपाईँ एकदमै कन्फिडेन्ट भएर एकदमै इजिली ए प्लस ल्याउन सक्नुहुन्छ। तर त्यसको लागि प्रत्येक भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु पर्यो। हरेक सानो सानो कुरा यो भिडियोमा हरेक सानो सानो कुराहरू जुन भनेको छ त्यो कुरोलाई एकदमै अप टु डेट, एकदमै नरोकिकन फलोअप गर्दै जानु पर्यो। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने म ग्यारेन्टीको साथ तपाईँलाई भन्छु, तपाईँले म्याथमा चाहिँ ए प्लस ल्याउनबाट तपाईँले कसैले पनि रोक्न सक्दैन। अर्को कुरा, म यो अस्मिताको क्वेसन ब्याङ्कबाट चाहिँ सबै क्वेसनहरू आउने दिनमा प्रत्येक क्वेसनहरू गरिदिन्छु। त्यसै लागि यो च्यानललाई तपाईँहरू सब्सक्राइब गरेर राखिहाल्नु होला, किनकि अब एसईई त केही महिनापछि एसईई पनि हुन्छ। त त्योभन्दा अगाडि यदि मैले सबै क्वेसनहरू सल्भ गरिदियो भने तपाईँलाई एक्जाम टाइममा एकदमै सजिलो हुन्छ। र तपाईँले जति पनि बुक सकाउनु भएको छ, बुक सकाएर केही पनि हुँदैन। तपाईँले कम्तीमा क्वेसन ब्याङ्क सकाइहाल्नुभयो भने तपाईँले मजाले एसईईमा चाहिँ ए प्लस ल्याउन सक्नुहुन्छ। किनकि क्वेसन ब्याङ्कले हामीलाई के सिकाउँछ त, कस्तो टाइपको क्वेसन सोध्ने हो, कस्तो टाइपको क्वेसनहरू सोध्छ, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने, त्यो सब कुरा हामीलाई कहाँबाट थाहा हुन्छ त, क्वेसन ब्याङ्कबाट थाहा हुन्छ। त्यसै लागि बुकबाट सकाउनु भएको छ राम्रो छ, तर यदि क्वेसन ब्याङ्कबाट एउटा पनि क्वेसन नछुटाइकन तपाईँले गर्नुहुन्छ भने तपाईँलाई एसईईमा ए प्लस ल्याउन एकदमै इजी हुन्छ। ल यसमा म धेरै कुरा बोल्दिनँ, त्यसो भए म भिडियो स्टार्ट गर्नतर्फ गएँ। त सबभन्दा पहिलो क्वेसन हेर्नु है, सबभन्दा पहिलो क्वेसनमा कन्सेप्चुअल एक्सर्साइज, म यहाँ न्यू कोर्स 2080 पपुलेसन ग्रोथ हैन मैले सबै लेखिदिएको छु, त्यो तपाईँ हेरिहाल्नु होला। त म सबभन्दा पहिला कन्सेप्चुअल क्वेसन्सहरू हेरिहाल्नु है त। त सबभन्दा पहिलो फर्स्ट क्वेसनमा के छ, म हाइलाइट गरिदिएँ यहाँ। फर्स्ट क्वेसन के छ हाम्रो, मैले हाइलाइट गरेँ। फर्स्ट क्वेसन के छ, अलि मजाले भएन, रोक्नु है। अब यसमा पहिला क्वेसन ध्यान दिएर एकचोटिमा बुझ्नु भएको छैन भने तपाईँ दुईचोटि पढ्नु, दुईचोटिमा पनि बुझ्नु भएको छैन भने तिनचोटि पढ्नु, तिनचोटिमा डेफिनेटली तपाईँले बुझिहाल्नु। किनकि यो वर्ड प्रब्लम हो। वर्ड प्रब्लममा के हुन्छ त, हामीले सबै कुरा आफै झिक्नुपर्छ, के दिएको छ के निकाल्नुपर्छ, त्यो गर्नलाई कुन फर्मुला लगाउने, त्यो कुराहरू कसरी थाहा हुन्छ, जब तपाईँले मजाले क्वेसन पढ्नुहुन्छ अनि मात्रै थाहा हुन्छ है त। ल अब यो पहिलो क्वेसन चाहिँ हाम्रो के रहेको छ त, if the initial population of certain place is m and the population after t years is mt equals to m bracket 1 plus g by 100 bracket power t छ भने what does g represent. अब यो क्वेसन त हामीले धेरै पटक गरिसकेको छौँ। के भन्दैछ, इनिसियल पपुलेसन भनेको के त, सुरुवातको पपुलेसन। पहिला सुरुवातको पपुलेसनलाई हामी एम मान्यो र टी वर्षपछिको पपुलेसन एमटी मान्यो भने यदि MT equal to M bracket 1 plus g by 100 power t छ भने यो जी चाहिँ के रिप्रेजेन्ट गर्छ त, मैले एन्सर लेखिदिएको छु। यस्तो केसमा तपाईँहरूलाई पनि थाहा छँदैछ, जी भनेको के हो त, रेट अफ पपुलेसन ग्रोथ, या तपाईँले भन्न सक्नुहुन्छ ग्रोथ रेट अफ पपुलेसन। यहाँ जी भन्ने वर्ड, यो जी भन्ने वर्ड चाहिँ के रिप्रेजेन्ट गर्दैछ त, यो जी भन्ने वर्ड चाहिँ के रिप्रेजेन्ट गर्दैछ त, रेट अफ पपुलेसन ग्रोथ। तर यसकै सँगसँगै म अर्को एउटा पनि इम्पोर्टेन्ट कुरा लेखिदिएको छु, जुन तपाईँले किताबमा पनि यो दिएको छैन। अब हेर्नु, कहिले काल के भनिदिन्छ तपाईँलाई, यदि एमटी इक्वल टु त्यहाँ प्लस यहाँ 1 minus g by 100 power t भनिदियो भने त्यो केसमा चाहिँ जी भनेको चाहिँ के हुन्छ त, जी भनेको त्यो केसमा चाहिँ जी भनेको के हुन्छ, यहाँ हेर्नु त, त्यो केसमा G represent the decrease rate of population है। अब योभन्दा अघिल्लो क्वेसनमा जी भनेको चाहिँ मैले के भनेको थिएँ त, G represents the growth rate of population, तर त्यहाँ माइनस दिएको छ भने त्यस्तो केसमा त्यो खण्डमा चाहिँ जी भनेको चाहिँ के हुन्छ त, डिक्रिज रेट अफ पपुलेसन। अब यसरी नै हाम्रो फर्स्ट नम्बरको क्वेसन सल्भ हुन्छ। अब हामी अर्को क्वेसनतर्फ जान्छौँ, नम्बर 2 मा ध्यान दिएर हेर्नुहोला।
अब हेर्नु है, नम्बर टूको म हाइलाइट गरेँ। सबभन्दा पहिला क्वेसन हेर्नुहोस्। क्वेसनमा के भन्दैछ? The population of a city is 1,30,000 at present. If it increases at the rate of 2.5% per year, what will be its total population after 2 years? अहिलेसम्मकै सबभन्दा इजी प्रश्न। यसमा सबै कुरा दिएको छ, तर म क्वेसन नेपालीमा बुझाइदिन्छु। यसमा के भन्दैछ अरे, कुनै एउटा सिटीमा चाहिँ अहिले चाहिँ कति जनसङ्ख्या छ त? 1,30,000 छ है। यदि इन्क्रिज पपुलेसन रेट 2.5% छ भने 2 वर्ष पछाडि त्यो ठाउँमा, त्यो सिटीमा चाहिँ कति जनसङ्ख्या हुन्छ त? म तपाईँलाई भनेकै छु, यस्तो केसमा हामीले सबै कुरा दिएको छ, टाइम दिएको छ, पी दिएको छ है, र रेट पनि दिएको छ भने पिटी निकाल्ने भनेको population after time T years भनेको कति हुन्छ त? यहाँ हेर्नु। अब लेख्ने कसरी, के छ प्रोसेस त? सबभन्दा पहिला क्वेसनमा जे जे दिएको छ विथ इन्डिकेसन त्यहाँ लेख्ने। पहिलोमा के लेख्ने त? Population of a city P equal to 1,30,000, population growth rate कति छ त? Population growth rate 2.5%, time भनेको 2 years, population after 2 years ब्राकेटमा PT equal to what भनेर लेखिदिने। त्यस पछाडि we know that PT equal to formula मैले एप्लाई गरेँ। यो भनेको एकदमै युज हुने फर्मुला हो यो वाला। PT इक्वल टु के छ त? P bracket 1 plus R by 100 power T। त्यसपछि भ्यालुहरू राख्दै जाने, जहाँ तपाईँलाई थाहा छ पी भनेको पीको सट्टामा 1,30,000, 1 भनेको वानै हुन्छ, आर भनेको 2.5 divide by 100 whole power 2। यसरी यसलाई सल्भ गर्दै गयो भने अन्तिममा हामी चाहिँ कति पाउँछौँ त? अन्तिममा हामी कति पाउँछौँ? अन्तिममा हामी पाउँछौँ 13,000, sorry, 1,36,581 चाहिँ पपुलेसन पाउँछौँ। त यो वर्ड प्रब्लम भएको हुनाले लास्टमा तपाईँले कन्क्लुजन लेख्नै पर्छ ल्याङ्ग्वेजमा है। त hence population after 2 years भनेको कति भयो त? 1,36,581 भयो है। त यस्तो यो त एकदमै इजी क्वेसन थियो, सबै थोक दिएकै थियो। हामीलाई के निकाल्न भनेको थियो त? Population after time T years. त यसमा त केही त्यस्तो छैन भन्ने कुरा तपाईँलाई हामी अगाडि बढाउँछौँ। त सेकेन्ड नम्बरको क्वेसन चाहिँ सल्भ भयो। अब हामी तेस्रो क्वेसनमा जान्छौँ। अब तेस्रो क्वेसन मजाले ध्यान दिएर पहिला सुन्नु होला। क्वेसन पहिला पढ्नुपर्छ, बुझ्नुपर्छ है त। ल, अब यो तेस्रो नम्बरको क्वेसन चाहिँ कसरी गर्ने? तेस्रो नम्बरको क्वेसन हेर्नु त के भन्दैछ? If the population of a village in 2072 BS and 2074 BS are 10,000 and 12,100 respectively, find the rate of population growth. अब यो क्वेसन एकदमै क्लियर छ। के भन्दैछ? कुनै एउटा गाउँमा 2072 सालमा चाहिँ कति पपुलेसन थियो त? 10,000 थियो र 2074 सालमा बढेर कति आयो त? 12,100 आयो। कति आयो त? 12,100 आयो है। क्लियर छ यसमा। अब क्वेसनले के भन्छ? Find the rate of population growth. यदि त्यसो हो भने पपुलेसन ग्रोथ रेट कति हो त्यो निकाल्नुहोस् भनेर भन्दैछ क्वेसनले। त्यसमा पनि क्लियर छ 2070। अब हेर्नु, यस्तो क्वेसनमा पहिले कहिलेकाल तपाईँलाई के भन्छ? At the beginning of 2072 भनिदिन्छ, at the beginning of 72। अब यस्तो केसमा कति वर्ष भयो? 2072देखि लिएर 2074सम्म कति वर्ष भयो? डिरेक्टली गर्ने 2 वर्ष भयो। त 72, 73, 74 2 वर्ष कम्प्लिट भएको छ। त टाइम भनेको कति हुन्छ यहाँ? 2 इयर्स हुन्छ। त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ population in 2072 BS भनेको 10,000, population in 2074 BS PT भनेको कति भइहाल्छ? 12,100। टाइम भनेको अघि नै मैले भनिदिएँ, time from 2072 to 2074 BS भनेको कति भयो त? 2 इयर्स भयो। Population growth rate R equals to what? अब यो आरको कुनै छुट्टै फर्मुला हुँदैन, त्यही फर्मुला जुन हाम्रो मेन छ PT equal to P bracket 1 plus R by 100 power T, त्यही फर्मुलाबाट सबै कुरा निस्किन्छ है। त हामीले के गर्ने त? We know that PT equal to P bracket 1 plus R by 100 to the power T. PT भनेको कति हुन्छ? 12,100, P भनेको 10,000, 1को 1 नै भयो, आर भनेको निकाल्नु पर्नेछ, R by 100 and whole power 2 लेखिदिनु। त्यसरी यसलाई सल्भ गर्दै गयो भने अब विद्यार्थीहरूलाई बढीमा के अरे बढी जसो कन्फ्युजन यो पार्टमा आउँछ है, त्यसलाई हल्का म यसलाई हाइलाइट गरिदिएँ।
यी तपाईँलाई यो पार्टमा कन्फ्युजन हुन्छ। त 12,100लाई डिभाइड बाई 10,000 गऱ्यो भने हामीलाई 1.1 आउँछ। यता 1 प्लस आर बाई 100 जुन छ त्यसलाई मैले एलसिएम लिएँ 100, त त्यहाँ के भयो 100 plus R by 100 to the power square। अब यो राइट साइडमा स्क्वायर हटेपछि लेफ्ट साइडमा के हालिदिने त उता स्क्वायर रुट हालिदिने। अनि त्यस पछाडि तपाईँले सल्भ गरिदिनु भयो भने स्क्वायर रुट अफ 1.21 निकाल्नु भयो भने तपाईँले आउँछ कति त 1.1 आउँछ। अब यसरी यसलाई सिम्प्लिफाई गरिदिनु भयो भने तपाईँले अन्तिममा जुन आरको भेल्यु आउँछ त्यो आर इक्वल टु कति आउँछ 10। त लास्टमा लेखिदिने hence required population growth rate is 10% हैन। तपाईँले सिम्प्लिफाई गर्न चाहिँ जान्नु पर्यो। धेरैजना विद्यार्थीहरू मैले हेरेको छु यो पार्टमा है, यो पार्टमा चाहिँ बढी मिस्टेक, त्यसलाई यो पार्टलाई मजाले तपाईँहरू हेरिहाल्नु होला है। यो पार्टमा यता स्क्वायर हट्छ भने लेफ्ट साइडमा रुट, यदि क्युब भएको भए के हुन्थ्यो उता क्युब रुट गर्नुपर्ने हुन्थ्यो। अनि सिम्प्लिफाई गरेर फेरि आरको जति भेल्यु आउँछ त्यही नै हाम्रो के हुन्छ पपुलेसन ग्रोथ रेट हुन्छ है। त आशा छ तपाईँ बुझ्दै हुनुहुन्छ होला। त्यसै गरी म अर्को क्वेसनतर्फ लागेँ। ल अर्को क्वेसन यो हामीलाई यसमा के निकाल्न भन्दैछ, यो पनि त इजी नै छ। What will the population after 2 years, एकदमै इजी क्वेसन हो। यस्तो खालको क्वेसन हामी अलरेडी गरिसकेको छौँ यो बारेमा। ल अब यो क्वेसन हेर्नु number 4, the present population of a city is 50,000। If the population growth rate of the city is 10%, what will be the population after 2 years। अब यसमा पनि धेरै क्लियर छ। अहिले पपुलेसन कति छ, जनसङ्ख्या 50,000। पपुलेसन ग्रोथ रेट कति छ त 10% छ। Population after 2 years PT equal to what, 2 वर्ष पछाडि कति पपुलेसन छ त्यो हामीलाई निकाल्नु पर्नेछ। अब टाइम यहाँ म लेखेको छुइनँ, 2 वर्ष भनेको त टाइम त 2 वर्ष नै हुन्छ नि त। ल त we know that PT equal to P bracket 1 plus R by 100 to the power T। अब भेल्यु रिप्लेस गर्दै जानु, पीको ठाउँमा 50,000, आर भनेको 10 डिभाइड बाई 100, टाइम भनेको चाहिँ 2 हुन्छ। त यसरी यसलाई सल्भ गर्दै जानुभयो भने तपाईँले अन्तिममा चाहिँ कति हेर्नुहुन्छ 60,500। Hence the population after 2 years, hence the population after 2 years कति छ त ए 60,500 छ। त यो क्वेसनमा त्यस्तो केही पनि थिएन, त्यसलाई म धेरै यसमा चाहिँ बोल्दिनँ। अब डिरेक्टली म अर्को क्वेसनतर्फ जान्छु। ल त हुँदाहुँदै हामी अन्तिम प्रश्नमा आइसकेका छौँ। ल 5 नम्बरको क्वेसन हेर्नु है, म हाइलाइट गरिदिएँ यसलाई। ल अब क्वेसन पढ्ने पहिला, if the initial population of any place is MO, population after 2 years is MT and the rate of annual growth rate is R percent every year, then express MT in terms of MO, T and R। यहाँ के भन्दैछ, यदि MO ले के सङ्केत गर्छ त इनिसियल पपुलेसन अफ एलिमेन्ट, सुरुमा चाहिँ पपुलेसन जति थियो त्यसलाई चाहिँ एम नटले डिनोट गरियो, टी भनेको टाइम थाहा छँदैछ, आर भनेको रेट थाहा छँदैछ, एमटी भनेको चाहिँ population after time T years छ भने यो एम not T आरलाई चाहिँ केमा एक्सप्रेस गर्ने अरे, यसलाई तिनटैलाई फर्मुलामा एक्सप्रेस गर्नु भनेर भन्दैछ। त हामीलाई थाहा छ प्रेजेन्ट पपुलेसन भनेको फर्मुला के हो, या पपुलेसन आफ्टर टाइम टी इयर्सको फर्मुला के हो त एमटी। यहाँ त अरू बेला चाहिँ हामी पिटी युज गर्ने गर्थ्यौँ, तर क्वेसनले नै भनेको छ पपुलेसन आफ्टर टी इयर्स भनेको चाहिँ एमटी हुन्छ, इनिसियल पपुलेसन एम not हुन्छ र आर भनेको रेट, टाइम भनेको टी छ भने यो सबैलाई चाहिँ रिलेट गर, एक्सप्रेस गर भनेर भन्दैछ in terms of M naught T and R। एमटीलाई चाहिँ एम not T and आरको रूपमा एक्सप्रेस गर्नु भनेर भन्दैछ। त हामीलाई थाहा छँदैछ जसरी उता चाहिँ पिटी इक्वल टु के हुने गर्थ्यो, PT equals to P bracket 1 plus R by 100 power T हुन्थ्यो भने अब यहाँ पिटीको सट्टामा हामी के लेख्छौँ, एमटी लेख्छौँ। त MT equal to M naught bracket 1 plus R by 100 power T हुन्छ। त्यसरी हाम्रो आजको भिडियो चाहिँ सकिन्छ। आशा गर्छु तपाईँले मजाले इन्जोय गरी बुझ्नुभएको छ होला। यदि अहिलेसम्म भनेको कुराहरूमा केही कन्फ्युजन छ भने मेरो वाट्सएप नम्बरमा डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले आफ्नो कुराहरू त्यो वाट्सएपमा चाहिँ स्क्रिनसट लिएर या यही पपुलेसन ग्रोथसँग रिलेटेड अरू कुनै प्रब्लम छ भने तपाईँले वाट्सएपमा चाहिँ मलाई क्वेसन पठाउन सक्नुहुन्छ। त आशा गर्छु तपाईँले मजाले बुझ्नुभयो होला। यस्तै क्रममा यस्तै क्रममा अब अर्को भिडियोमा चाहिँ हामी यही अस्मिताकै क्वेसन ब्याङ्कबाट चाहिँ अर्को इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ। त्यतिन्जेलको लागि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँलाई यो भिडियोबाट 1% पनि प्रफिट भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। तपाईँको सम्पर्कमा अरू कुनै साथीहरू छ भने उसलाई पनि सब्सक्राइब गर्न लाउनु होला, किनकि म यो अस्मिता क्वेसन ब्याङ्कको जति क्वेसन छ म्याथ ओपिटी साइन्सको सबै क्वेसन्सहरू वान बाई वान म सल्भ गर्नेछु। त्यसलाई यो कुरा तपाईँलाई धेरै नै इम्पोर्टेन्ट हुन्छ। एसई पोइन्ट भ्यूमा तपाईँले कुनै ठाउँमा ट्युसनहरू केही पढ्नु पर्दैन। यदि यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु तपाईँलाई म्याथमा कहिले पनि प्रब्लम आउनै सक्दैन, किनकि म धेरै बेसिक लेभलदेखि कुरा गर्छु, जुन कुरा तपाईँलाई स्कुलमा पनि टिचरहरूले कुरा गर्दैन। त्यो बेसिक लेभलदेखि गरेर तपाईँले हिसाब गरेको तपाईँले थाहा नै लाग्दैन, किनभने एकदमै बेसिक लेभल कुरा गरेको हुनाले तपाईँले हरेक कुरा हरेक स्टेप बुझी बुझी गर्नुहुन्छ र तपाईँले हिसाब गर्दाखेरि इन्जोय गर्नुहुन्छ। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा।